पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमा झोलुङ्गे पुल बनेपछि नेपाल र भारतका पर्यटकको आकर्षण बढेको छ। सुस्ता जोड्ने झोलुङ्गे पुल बनेपछि यस क्षेत्रमा आउने पर्यटकको सङ्ख्यामा वात्तै वृद्धि भएको हो। बिहिबार मात्रै सुस्ता झोलुङ्गे पुल हेर्न र घुम्न आउनेको सङ्ख्या हजारौँ थियो। भारतले 78औँ स्वतन्त्रता दिवस मनाइरहँदा भारतका विभिन्न स्थानबाट हजारौँको सङ्ख्यामा भारतीय पर्यटक सुस्ता झोलुङ्गे पुल घुम्न आएका थिए। पछिल्लो समय साउनको महिनामा भारतीय तीर्थालुको आगमन बढेको थियो, तर बिहिबार 15 अगस्टमा स्वतन्त्रता दिवस मनाउन आएका भारतीय पर्यटकले पुल भरिभराउ देखिन्थ्यो। सुस्ता 5 का वडा अध्यक्ष प्रभुनाथ यादवका अनुसार सुस्ताको पक्ली हवाबाट नारायणी पारेको नेपाली भूमि सुस्ता गाउँ जोड्ने गरी झोलुङ्गे पुल बनेपछि उक्त पुल हेर्न र सुस्ता घुम्न आउनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। पुलको औपचारिक उद्घाटन हुनै बाँकी छ, तर उद्घाटन हुन नपाउँदै पुलमा आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्न थालेको छ। पुल सञ्चालनमा आएपछि सबैभन्दा धेरै सङ्ख्यामा बिहिबार नै भारतीय पर्यटकको घुइँचो लागेको वडा अध्यक्ष यादवले बताउनुभयो। भारतको बिहार तथा उत्तर प्रदेशबाट स्वतन्त्रता दिवस मनाउन आएका हजारौं भारतीय पर्यटकहरूले नेपालको सुस्ता झोलुङ्गे पुलको भ्रमण अवलोकन गर्दै रमाएका थिए। विगतमा डुङ्गाको जोखिमपूर्ण यात्रा मार्फत सुस्ता गाउँ पुग्नुपर्ने बाध्यताका कारण निकै दुर्गम मानिएको सुस्ता झोलुङ्गे पुल बनेपछि भने सुगम बनेको छ। दिन प्रतिदिन झोलुङ्गे पुल र सुस्ता घुम्न आउने पर्यटकका कारण सुस्ता क्षेत्रमा चहल पहल बढ्न थालेपछि सुस्तावासी पनि उत्साहित देखिन्छन्। पुल सञ्चालनमा आएपछि नारायणी वारिपारी दुवैतर्फ व्यापार व्यवसाय पनि फस्टाएको छ। सुस्ता घुम्न आउने पर्यटक बढ्न थालेपछि सुस्ता गाउँमा पर्यटकको बसाई लम्बाउन थप आवश्यक पर्यटकीय पूर्वाधार निर्माण गर्नुपर्ने सुस्तावासीको माग छ। सुस्ताको पर्यटन प्रवर्धन गर्न पार्क निर्माण गर्ने, सुस्ता गाउँमा रहेको पोखरीलाई सौन्दर्यकरण गरी वरपर होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्ने, सुस्ता बचाउ अभियानका अध्यक्ष स्वर्गीय गोपाल गुरुङको शालिग निर्माण गर्ने, प्रवेशद्वार तथा भ्युटार निर्माण गर्ने लगायतका योजना अघि सारिएको सुस्ता बचाउ अभियानका कार्यवाहक अध्यक्ष एवं वडा सदस्य आदम खाँले बताउनु भएको छ।
यो रविन्द्र जयसवालका दाई जय जयसवाल भन्ने व्यक्तिहरू छन्। अब पर्यटकलाई यसो 10 मिनट 20 मिनट भए पनि भुलाउने किसिमले एउटा पार्क निर्माण गर्ने भन्ने कुरा जुन आछ र यसलाई प्रदेश सरकारले पनि लिएछ, सुस्तामा हरियाली पार्क बनाउने भन्ने भनेर छ। उहाँले जग्गा 6 कट्ठा जग्गा सौजन्य गरेछन् र त्यसमा पार्क निर्माण गर्ने, त्यो पार्कलाई सुन्दरीकरण गर्ने। र अर्को सुस्तासँग एउटा पोखरी छ, त्यो पोखरीलाई सुन्दरीकरण गरिदिएर अनि त्यो पोखरीमा चारैतिरबाट चाहिँ कि तपाईँको बस्ने व्यवस्था मिलाइदिएर अनि त्यसमा पनि त्यो पाइपद्वारा पानी बर्खा गराउने किसिमले एउटा सुन्दरीकरण गरिदिँदाखेरि र त्यसमा एउटा हामीले एउटा रेस्टुरेन्ट निर्माण गरिदिँदाखेरि त्यहाँ खानेपिउने व्यवस्था मिलाइदिँदाखेरि आउने पर्यटकहरू त्यहाँ 10 मिनट 20 मिनट 1 घन्टा बस्थे, किनमेल गरेर खान्थे। यिनी कुराहरू गर्न पनि। र सुस्ता हजुरको त्यो पुलबाट झरेपछि यतातिर जुन गोपालजीको शालिग राख्ने भन्ने अब प्रदेश नम्बर 5 का सभामुख आफै
लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेशको जो सभामुखले कुरा गर्नुभयो र शिलान्यास गर्नुभयो, त्यहाँ एउटा भव्य एउटा प्रवेशद्वार, अब सुस्तावासीको तर्फबाट प्रवेशद्वारलाई निर्माण गर्दाखेरि कस्तो निर्माण गर्ने भने हजुरको 35 फिट हल्का, 27 फिट चाक्ला, अनि त्यो माथि एउटा कोठा गरी कोठा बनाउने, त्यो कोठा चढेर वारी र पारी त्यही कोठैबाट हामीले हेर्न सक्ने किसिमले हाइट हजुर त्यस किसिमले निर्माण गर्ने भन्ने त्यो प्रवेशद्वार।
भ्यू टावर।
अनि त्यही प्रवेशद्वारबाट नै आउने पर्यटकहरूलाई स्वागत गर्ने सुस्ताले त्यस किसिमले निर्माण गर्न पर्ने पनि सुस्ताको एउटा।
सुस्तावासीको दशौं वर्षको सङ्घर्षपछि नारायणीमा झोलुङ्गे पुल निर्माण भएको हो। 23,65,98,800 रुपियाँको लागतमा निर्माण भएको पुल 1571 मिटर लामो र 1 मिटर 60 सेन्टिमिटर चौडा रहेको छ। मोहन पौडेल, दैनिक 24 खबर, पश्चिम नवलपरासी।